नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल फागुन महिनाको 3 गते शनिबार, शिशिर ऋतु, सूर्य उत्तरायण, फागुन कृष्ण पक्षको तृतीया तिथि। तृतीया तिथि 10 बजेर 41 मिनटसम्म, त्यसपछि चतुर्थी तिथि रहने। उत्तर फाल्गुनी नक्षत्र 12 बजेर 50 मिनटसम्म, उपरान्त हस्त नक्षत्र। शुक्रमा योग 7 बजेर 17 मिनटसम्म, त्यसपछि धृति योग। चन्द्रमा कन्या राशिमा। इस्वी सम्वत 2025 फेब्रुअरी महिनाको 15 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 सिलागा। सूर्योदय बिहान 6 बजेर 43 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 54 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारी सुरु। महाशिवरात्रिको तयारी स्वरूप पशुपति क्षेत्रमा सफाई गरिएको। सफाई कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, पशुपति क्षेत्र विकास कोषका कर्मचारी, स्थानीय एवं भक्तजनको पनि सहभागिता रहेको। यस वर्ष फागुन 14 गते बुधबार महाशिवरात्रि पर्व परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले स्वीकृति दिएको पात्रमा उल्लेख। सुर्खेतका 100 भन्दा बढी युवक युवती लोप हुन लागेको कला संस्कृतिको संरक्षणमा जुटे। आगामी वर्षदेखि वडामा लोपोन्मुख कला संस्कृति जोगाउन बजेट छुट्याई काम गर्ने वीरेन्द्रनगर नगरपालिका 11 का वडाध्यक्ष खिमलाल देवकोटाको प्रतिबद्धता। र सल्यान जिल्लाको बनगाड कुबिन्डे नगरपालिका 8मा अवस्थित कुबिन्डे तालमा आन्तरिक पर्यटकको संख्या बढ्दै पर्यटकहरू डुङ्गामा सैर गर्ने, तस्बिर खिच्ने र तालको अवलोकन गरी रमाउँदै। अब समाचार विस्तारमा। पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारी सुरु भएको छ। महाशिवरात्रिको तयारी स्वरूप पशुपति क्षेत्रमा सफाई गरिएको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाको नेतृत्वमा भएको सफाई कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी कोषका कर्मचारी, स्थानीय एवं भक्तजनको पनि सहभागिता रहेको थियो। महाशिवरात्रिमा पशुपतिलाई आकर्षक रूपमा सजाउन रङरोगन गरिने कोषका सदस्य सचिव थापाले बताउनु भएको छ। महाशिवरात्रिका लागि पशुपति क्षेत्रमा विभिन्न देवी देवताका आकर्षक भित्ति चित्र पनि बनाइने भएको छ। त्यसको काम पनि सुरु भएको कोषले जनाएको छ। पशुपति क्षेत्रमा अहिले महाशिवरात्रिको पूर्व तयारीका लागि काम भइराखेको छ। यस वर्ष भारतको प्रयागराजमा चलिरहेको महाकुम्भमा आएका धेरै साधु सन्त पनि आउन सक्ने अनुमान गरेर त्यसै अनुरूपका तयारी सुरु गरिएको कोष संस्कृति संरक्षण महाशाखाका निमित्त प्रमुख ईश्वर भण्डारीले बताउनु भएको छ। महाशिवरात्रिमा पशुपतिनाथ आउने साधु सन्त प्रत्येक वर्ष बढ्ने गरेका छन्। यस वर्ष महाकुम्भकै कारण पनि साधु सन्तको संख्या बढ्ने अनुमान गरिएको छ। महाशिवरात्रिको तयारीका लागि कोष सञ्चालक परिषदको बैठक बसी अरू तयारीका काम पनि अघि बढाइने भएको छ। प्रत्येक वर्ष महाशिवरात्रिका दिन फागुन कृष्ण त्रयोदशीमा नेपाल र भारतका विभिन्न स्थानबाट लाखौं भक्तजन पशुपति क्षेत्रमा आउने गर्छन्। यस वर्ष फागुन 14 गते बुधबार महाशिवरात्रि पर्व परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले स्वीकृत दिएको पात्रमा उल्लेख छ। सुर्खेतका 100 भन्दा बढी युवक युवती लोप हुन लागेको कला संस्कृतिको संरक्षणमा जुटेका छन्। सुर्खेतका पुराना बाजा भाका लयका गीत तथा नृत्यलाई युवाले सिकेर विभिन्न कार्यक्रममा प्रस्तुत गर्दै संस्कृति संरक्षणमा जुटेका हुन्। लोप हुन थालेका कला संस्कृतिबारे युवालाई सिकाउने र संरक्षणमा सघाउने सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1, 4, 8 र 11 का 120 जना युवक युवतीलाई लोपोन्मुख कला संस्कृतिबारे सिकाउने र कम्प्युटरको ज्ञान समेत दिएको छ। सुर्खेत स्थित राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका कलाकारले ती युवालाई करिब 1.5 महिना नृत्य तथा सङ्गीत सिकाउने काम गरेको थियो। वीरेन्द्रनगर नगरपालिका 4 की कक्षा 9 मा अध्ययनरत रेशमा जैसीले लोप हुने अवस्थामा रहेका संस्कृति सिकेर विभिन्न कार्यक्रममा प्रदर्शन गरिएको बताउनु भएको छ। आफूले मारुनी र झ्याउरे नृत्य बढी मनपर्ने र त्यही सिकेको बताउनु भएको छ। नयाँ संस्कृति राम्रो भए पनि आफूलाई पुरानै संस्कृति बढी मनपर्ने भएकाले आफूले सिकेर विभिन्न कार्यक्रममा प्रदर्शन गरेको उहाँको भनाइ छ। नयाँ पुस्तालाई पुराना कला संस्कृति थाहा नभएकाले सबैले सिकाउनु पर्ने उहाँले बताउनु भएको छ। त्यस्तै वीरेन्द्रनगर 1 का सानो परिवारले पनि लोपोन्मुख संस्कृति सिक्न पाएकोमा खुसी व्यक्त गर्दै परियोजनाले कलामा लाग्न प्रेरित गरेको जनाउनु भएको छ। उहाँले नृत्यसँगै कम्प्युटर सिकेर सम्पादन गर्न पनि सिकेको जानकारी दिनुभएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष चन्द्र मन्दिरले युवालाई लोपोन्मुख संस्कृति सिकाउन पाउँदा आनन्द लागेको बताउनुभयो। उहाँले पछिल्लो समय पुराना संस्कृति लोप हुन थालेको भन्दै यसलाई विकास साझेदारका साथै स्थानीय तहले पनि संरक्षण गर्न पहल गर्नुपर्ने बताउनु भएको छ। केही युवाले पुराना कला संस्कृति सिक्न खोजेको र केहीले नयाँ आधुनिक संस्कृति खोजेको भन्दै तर स्थानीय सरकारले लोप हुने अवस्थामा रहेका कला संस्कृतिलाई जोगाउन प्राथमिकता दिनुपर्ने बताउनुभयो। वीरेन्द्रनगर नगरपालिका 11 का वडाध्यक्ष खिमलाल देवकोटाले कला संस्कृतिको जगेर्नामा ओडा र नगरपालिकाले ध्यान दिएको जिकिर गर्नुभएको छ। उहाँले युवा पुस्तालाई कला संस्कृतिबारे जानकारी दिई संरक्षणमा टेवा दिन उत्तम भएको बताउनु भएको छ। उहाँले आगामी वर्षदेखि ओडामा लोपोन्मुख कला संस्कृति जोगाउन बजेट छुट्याई काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयको महिला विकास शाखाका अधिकृत अनिता गेवालीले युवा अवस्थाबाटै संस्कृति जोगाउन लाग्नु अरूका लागि प्रेरणा भएको बताउनु भएको छ। उहाँले कुलतमा फस्न सक्ने युवालाई कला संस्कृतिमा लगाएर योग्य बनाउन खोजिएको प्रति सराहना व्यक्त गर्दै यस्ता काममा सबैले सहयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। युवासँग हाम्रो सहयात्रा परियोजनाको 2 वर्षीय कार्यक्रमबाट युवालाई लोप हुन थालेको संस्कृति संरक्षण गर्न अग्रसर गराइएको हो। परियोजनाका मिडिया अफिसर सजना बुढाथोकीले सुर्खेत सहित दैलेख र कैलालीका 4वटा पालिकामा 200 भन्दा बढी युवालाई कला संस्कृति जोगाउन प्रेरित गरिएको बताउनु भएको छ। हराउन र बिर्सन थालेका संस्कृतिलाई जगेर्ना गर्दै युवालाई सिकाउनु परियोजनाको उद्देश्य रहेको उहाँको भनाइ छ। नयाँ पुस्ताले पनि पुरानो कला संस्कृतिको संरक्षण गर्नुपर्ने भावना विकास गराउने प्रयास भइरहेको उहाँको भनाइ छ। सल्यान जिल्लाको बनगाड कुबिन्डे नगरपालिका 8 मा अवस्थित कुबिन्डे तालमा आन्तरिक पर्यटकको संख्या बढ्दैछ। मनमोहक सो तालको अवलोकन गर्न दाङ सल्यानका पर्यटक बढ्न थालेका हुन्। स्थानीयहरूका अनुसार अहिले दैनिक सयौंको संख्यामा यहाँ पर्यटक पुग्ने गरेका छन्। पछिल्लो समयमा सामाजिक सञ्जाल तथा अन्य विभिन्न सञ्चारका माध्यमबाट यस तालको प्रचार पनि भइरहेकाले यसको अवलोकन गर्नुको साथै डुङ्गा सैरका लागि आन्तरिक पर्यटक जाने गरेका स्थानीय जानकारी दिएका छन्। कुबिन्डे ताल चारैतिर वनजङ्गलले घेरिएको जङ्गलको बीचमा अवस्थित रहेको छ। तालको कञ्चन पानीले पर्यटकलाई लोभ्याउने गरेको छ। साथै पर्यटकहरू डुङ्गामा सैर गर्ने, तस्बिर खिच्ने र तालको अवलोकन गरी रमाउने गरेका छन्। पर्यटकीय तथा धार्मिक सांस्कृतिक महत्त्वको स्थलका रूपमा समेत चिनिने कुबिन्डे ताल अवलोकनका लागि आसपासका विभिन्न स्थानबाट मानिसहरू पुग्ने गरेका छन्। यस तालको संरक्षण र पर्यटकीय संरचनाको निर्माण गर्न सके विदेशी पर्यटक पनि आकर्षित हुन सक्ने धारणा स्थानीयको भनाइ छ। सल्यान जिल्लाका विभिन्न धार्मिक मठ मन्दिरमा दर्शन तथा पूजा आराधना गर्न गएका भक्तजनहरू कुबिन्डे दह र यहाँको बराह मन्दिरसम्म पुग्ने गरेका छन्। त्यसैले यस ताललाई धार्मिक तथा पर्यटकीय पर्यटनसँग जोड्न सकिने यहाँ आउने पर्यटकको भनाइ छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारी सुरु। महाशिवरात्रिको तयारी स्वरूप पशुपति क्षेत्रमा सफाई गरिएको। सफाई कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, पशुपति क्षेत्र विकास कोषका कर्मचारी, स्थानीय एवं भक्तजनको पनि सहभागिता रहेको। यस वर्ष फागुन 14 गते बुधबार महाशिवरात्रि पर्व परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले स्वीकृति दिएको पात्रमा उल्लेख। सुर्खेतका 100 भन्दा बढी युवक युवती लोप हुन लागेको कला संस्कृतिको संरक्षणमा जुटे। आगामी वर्षदेखि वडामा लोपोन्मुख कला संस्कृति जोगाउन बजेट छुट्याई काम गर्ने वीरेन्द्रनगर नगरपालिका 11 का वडाध्यक्ष खिमलाल देवकोटाको प्रतिबद्धता। र सल्यान जिल्लाको बनगाड कुबिन्डे नगरपालिका 8मा अवस्थित कुबिन्डे तालमा आन्तरिक पर्यटकको संख्या बढ्दै पर्यटकहरू डुङ्गामा सैर गर्ने, तस्बिर खिच्ने र तालको अवलोकन गरी रमाउँदै। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्वाहक भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।